बाहिर जानु नपरोस् भन्ने मात्रै मेरो धारणा हो। र बाहिर गएका साथीहरू पनि आएर सबै मिलेर हामी नेपाली नेपालमै बसेर केही गर्नुपर्छ। कति मजाले मानेको क्या यो मान्न पनि।
तिमीलाई कति चिलाइरहेछ?
बाहुबली ए
दिवरा।
दुईपट्टि चाहिँ यता र यता गिटी कुटे कार्यक्रम भइरहेछ। Hey guys, what's up, welcome back to my new vlog. र मेरो नयाँ च्यानलमा तपाईँहरूलाई स्वागत छ। र अनि त्यसपछि like, comment, share and subscribe गर्न पनि नभुल्नु होला। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ माटो देख्नु हुँदैछ होला, यहाँ यतापट्टि पनि माटै माटो देखिरहनु भएको होला होइन। अनि यहाँ कुखुराले चल्ला निकालेको छ, सानो सानो तर दामी चल्लाहरू छ। अनि यहाँ चाहिँ ठुल्ठुलो खसीहरू चाहिँ दुइटा बाँधेको छ, ठुलो त होइन सानो सानो छ, त्यसलाई पनि के ठुल्ठुलो भन्ने। अनि आज चाहिँ हाम्रो पाली लाउने काम भइरहेको छ। शिवरात्रिको दिन पनि यसो बाहिर निक्लिएर चाहिँ यसो खिरसिर खाउँ न त भन्ने कुरा चाहिँ भइरहेको थियो मेरो उता बनाउँदै थिएँ। अब त्यता पनि जान पाइएन आज कामको कारणले गर्दाखेरि, त्यही भएर चाहिँ अहिले काम सब सकेर बेलुका फेरि हुन्छ भनेदेखि चाहिँ जानेछु म खिर खान, अथवा सिद्धिसकेको रहेछ भने त थाहै हुँदैन। यसलाई लानको लागि भनेर मैले भनेको कोही लिनै आएन, अब मै पो राख्नुपर्छ जस्तो छ यसलाई चाहिँ। यदि भिडियो हेर्नुहुन्छ भने यो कुकुर लिन नआउनु होला, कुकुर म दिन्न अब चाहिँ यसलाई चाहिँ। आऊ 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 आऊ, कुतु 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 कुतु। यसरी तिनवटा छन्, उस्तै उस्तै छन्। यसको म आइरहेको थिएँ, यिनीहरूले किचिङ गर्छन् अनि भागिदिइहाल्छ। ल ल मोटे, ल मोटे, ल हातले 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 हातलाई यसो गर न, यसो गर हातले। हो गुड, फेरि हातले यस्तो गर्न भनेको कस्तो मान्दै टेर्दै टेर्दैन। हाम्रो चाहिँ आज पाली बनाउने काम भइरहेको छ। हामीले यहाँको माटो चाहिँ सोरेर फालिसक्यौँ र ढुङ्गा ओसार्ने कार्यक्रम चलिरहेछ। र उतापट्टि गाह्रो लाउनु हुँदैछ, के भन्छ त्यसलाई, मिलाउनु हुँदैछ। दुईपट्टि चाहिँ यता र यता गिटी कुटे कार्यक्रम भइरहेछ, गाना सुन्दै सुन्दै। तर मैले अहिले गाना चाहिँ अफ गरिदिएँ। र अनि हामी चाहिँ अहिले ढुङ्गा बोक्नको लागि गइरहेको छौँ, यहाँबाट बोकिरहेका छौँ र बाबाले रेडी गरिसक्नु भएछ। ल अब हामी बोकेर जान्छौँ। बाहुबली ए बाहुबली खै, ल ल ल स्टार्ट हान्न भइरहेछ, री गरौँ ल।
यी त्यो त हुन्छ। यत्रो यत्रो झर्ना देखाएर यस्तो।
ल जोड लगाएकै है स। ए
ए ती।
बुवा बाबा आएर बस्थ्यो त। बल्ल बल्ल फुटा
गर्नुहुन्न क्या ठुलो झिँगा बस्छ भन्छ तपाईँको ढुङ्गा बस्छ।
हो रहेछ, छिटो लगा।
आज चाहिँ हाम्रो घरमा चाहिँ एउटा दुःखद घटना घटिसकेको छ हैन। के हो भन्दाखेरि यो बाख्राले चाहिँ बच्चा जन्माएको छ दुईवटा, र देख्न सक्नुहुन्छ यो बाख्रा चाहिँ यता बसेर घाँस खाइरहेछ भने यसको बच्चा चाहिँ यहाँनिर छ। यसले सास चाहिँ फेरिरहेछ, नफेरेको छैन, फेरिरहेछ यो सास चाहिँ। यसलाई यहाँ यसरी राखिदिएको छ
किनभनेदेखि बढी टेम्परेचर हिट हुन्छ नि त यसको बच्चाको माउको पेटमा, अनि बाहिर निक्लिने बित्तिकै चिसोमा राख्नु हुँदैन, त्यही भएर हामीले यसलाई घाममा राखेको। तर यसलाई बचाउने कसरी, यसले खाँदै त खाँदैन केही, त्यही भएर हो। तुवाईको पाठो मरेछ कि, अनि त्यसपछि यो चाहिँ सुँगेको सुँगै छ उ गर्नको लागि, अनि यसको खानको लागि यसको बच्चा चाहिँ मसँग यहाँ चलै छ। यस्तो दामी बन्दैछ, खुसी लागिरहेछ मलाई यस्तो देख्न पाउँदा। यतापट्टिको घर चाहिँ फेरि यस्तो छ, इँटाको खपेटाको।
कहीँ अनि
च्याम्पू रह्यो भने घाउ
ल
बाजेको मेरो कुकुर भन्दै
मेरो कुकुर भन्दै थियो अरे, बोकेर ल्याइहालेछ नि।
थर्काइदिएको तिमीले के भने थर्कायो?
मेरो कुकुर भन्छन्, लास्टमा तपाईँको त कुकुर कसरी हो भने लास्टमा होइन होइन मेरो भने लास्टमा।
ए त्यसपछि भान्जासँग डराएछन् अन्तिममा होइन त?
अँ, अनि गयो फेरि।
ए यो झन् डेन्जर मान्छे रहेछन्। ल थर्काइदिनु थालेछन्।
ल रे भाइ
कति मजाले मानेको क्या यो मान्न पनि।
यसलाई कति चिलाइरहेछ।
अब चाहिँ डेन्जर हुने भयो यो। यसको त दाना पनि निकालिदिएको छ फेरि।
अँ।
अँ खसी पारेको त यसलाई।
खसी पारेको त पनि गाउँ हिँड्दैन अरे।
गाउँ हिँड्दैन भनेर नि पछि छाउरी हाम्रो कुकुरलाई कस्तो घाउ बनाइदिएको थियो, त्यस्तो हुँदैन नि त।
अति साउलाले पार्दै
केही गरेन यसले, टोकेन।
यो त्यही त, यो सुमानी कुकुर रहेछ क्या, डेन्जर खालको खेल्छ त।
अनि कान त यस्तो खतरा छ नि फेरि, कान त यस्तो खतरा नि, कुदो भने फेरफेर हुन्छ मेरो त। कान खतरा छ, म त बाघ जस्तो लाग्छ घरिघरि।
हो र यो
अँ, ए कुद्छ यस्तै।
कुरो रहेछ अलिअलि है पनि।
हेर्नु कति आयो।
गफ त बेसी गर्छन् क्या यी पनि। गफ चाहिँ गफ हान्न चाहिँ यिनलाई भेट्दैन कसैले फेरि।
अँ, भेट्दैन मलाई त कसैले।
उनीहरू पनि कोटै
बाघ जस्तो लाग्यो अरे यिनीहरूलाई। अहिले चाहिँ के जस्तो लागिरह?
अहिले झनै बिरालो जस्तो।
ल भाइ बोरामा राखिदिनुपर्छ एकछिन लगाएर।
बिरालो जस्तो लाग्यो। भान्जाले बोकेर लिएर
बाघ जस्तो कुद्छ कसले पनि फेरि।
ऊ प्यादा रहन त ऊ।
पखाल्दैन भाइ।
अँ
आयो क्या मेरो लुगातिर।
अँ, अब मरिगयो भने सानी
उता तल तल खुट्टामा कुद्दैछ पल्लो।
मजाले मानेको पनि हो।
तातो पानी हो क्या यो?
अँ, बेला कहाँ मर्छ झाडाले।
ए त्यही भएर त मानिरह आनन्दले। हामीले चाहिँ अहिले हाम्रो घरमा पनि पालीहरू हालिसकेका छौँ र अनि यहाँ खाटहरू पनि बनाइसकेका छौँ। किनभनेदेखि यहाँ साइड साइडमा पनि कोठा निकाल्ने भनेर। अब कोठा निकाल्दा नराम्रो त देखिन्छ होला, त्यही पनि निकाल्नु चाहिँ पर्नेछ। अनि किनभनेदेखि यो भत्काउने हो, यसमा छैन नि त, अब यो दुईवटा मात्रै हो, यसमा पनि माथि जानको लागि मात्रै त्यस्तो केही नै छँदै छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले कोठा निकाल्न आँटेको हो। हाम्रो देशको माहौल चाहिँ एकदमै खराब स्थितिमा चलिरहेको छ होइन। अब यता हाम्रो राजनीति के गरिरहेछ, अब मलाई पनि विदेश जान मन लागेको हो, नलागेको भन्न मिल्दैन, तर आफ्नै केही पर्सनल प्रब्लमले गर्दाखेरि जान सकिनँ। अनि तपाईँहरू जो जो विदेशमा हुनुहुन्छ तपाईँहरू चाहिँ एकदमै सेफ रहनु होला, किनभने अहिलेको सिचुएसन एकदम गम्भीर रहेको छ होइन। अब तपाईँहरू कोही कोही भर्खरै जान सक्नुभएको हुन्छ। हामी नेपालमा बसेर त केही नै हुँदैन जस्तो मलाई लागिरहेको थियो, तर अबको यो हाम्रो 21 गतेबाट चाहिँ केही बदलिन्छ भन्ने चाहिँ मलाई आशा छ। त्यही भएर हामीले भोट चाहिँ सही ठाउँमा दिनुपर्छ साथीहरू, जसले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ रोजगार होइन, अब यो हाम्रो कृषिले चाहिँ एकदम सुपर मूल्य पाओस्, बजार भाउ पाओस्, यस्तो कुराहरू चाहिँ सबैलाई समेटेर हेरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामी भनेको त नेपाली भनेको यहाँ त मोस्ट अफ the people भनेको कृषक छौँ क्या, हामी कृषक हौँ। अब हामीले यहीँ व्यापार गरिरहेछौँ, अब त्यहाँ बजार लग्यो त्यहीँ बिक्री हुँदैन क्या। अब यसरी सुन्तला रोपेको छ, सुन्तला रोपेको देख्नुहुन्छ यहाँ कति छ सुन्तला। अब यो सुन्तलाको पनि मजाले बजार भाउ पाइएको छैन। अब यहाँनिर गाउँ कति छ, कतिले किन्लान्, अब नराम्रो बाटो छ। अब यहाँबाट गाईघाट पुर्याउँदा फेरि अलिक राम्रो बाटो भएको भए अझ छिटो पुग्थ्यो, अलिक सहज हुन्थ्यो हामीलाई पनि होइन। हामीलाई त्यही भएर चाहिँ हाम्रो सबै कृषकहरूको लागि चाहिँ के हुनु पर्यो भनेदेखि बजार भाउ मेन्टेन हुनु पर्यो क्या। हाम्रो यहाँनिरको कुनै पनि फलफुलहरू कुहिएर जानु भएन। अब हामीले त्यो सबलाई चाहिँ समेटेर चाहिँ राम्रो मान्छेलाई चाहिँ अब भोट दिने हो। अब हामीलाई केही चेन्ज हुन्छ भन्ने आशा छ र विदेश जानु नपरोस् म पनि, र मेरा विदेशमा भएका साथीहरू पनि फिर्केर आउनु पर्यो भन्ने मेरो आशा छ। र जस्तै मेरो यहीँ गाउँमा पनि मेरो साथीहरू भनेको छैन क्या, लिटरल्ली म एकजना मात्रै छु क्या। जस्तै हामीलाई अब बाहिर जानु नपरोस् भन्ने मात्रै मेरो धारणा हो। र बाहिर गएका साथीहरू पनि आएर सबै मिलेर हामी नेपाली नेपालमै बसेर केही गर्नुपर्छ भन्ने मेरो आशा छ, जसको लागि चाहिँ हामीले चाहिँ सही उम्मेदवारलाई चाहिँ भोट दिउँ है। Bye bye, see you guys, see you in next vlog, bye bye.